ओहो, कुन ठाउँमा रहेछ यो? कस्तो दामी देखेर गयो त्यो डाँडा है।
भिडियोमा फोटो राम्रो आउँदैन
कस्तो राम्रो देखेको यार।
त। यो चिल्लो फुटेको त यहाँ रुकुममै बढ्यो होला कि होइन?
होला नि। हामी हाँडी खोला आइपुग्यो। हाँडी खोला बागलुङै पर्दो रहेछ। यसो खानु पऱ्यो, केही खाएन, यसो खानु पऱ्यो। हाँडी खोला भन्ने ठाउँ रहेछ यो। बाहिर म दुध र समोसा खाँदै केही खाएन बिहानदेखि होइन है। गाउँको दुध कस्तो रहेछ त? फुलले पुरा चिसोले बाइक पछि डढेछ। अब सुट खाइयो, समोसा खाइयो, अब हामी यहाँबाट चल्दिनेछौँ होइन दाइ। तर बागलुङै पर्दो रहेछ यो हाँडी खोला। अनि उता जान अझै चिसो हुन्छ। 12 बज्न लाग्यो होला, 11:30 भयो कि दाइ।
12 भयो।
दाइ भयो ल जाउँ जाउँ। हडिया
पर्ला।
ए आएको छैन दाइ, सानो लाग्यो त नि बाटो यार।
नर्मल हो, नर्मल। यस्तो बाटो त बत्ती आउन आउँछ।
आउँदो रहेछ नि त त्यो के गरेर
कस्तो हावा चलेको है। अहिलेको यस्तो टाइम त होइन, अब अलिक उता आउँदैछ
रुकुमकोट।
86 भनेपछि अब हामीलाई
रुकुमकोट 86 किलोमिटर।
के भन्दा
ए हामी त लाग्यो रुकुमतिर।
त्यो चाहिँ पाती हाल्ने रहेछ, म त कपी हाल्ने भनेर पाती हाल्ने भन्ने ठाउँ रहेछ। हेर हेर, खाना खाने ठाउँ हेर।
ए खाना खानु पर्यो।
अब खाना खानलाई हामी
रश्मि हाँ
भाइको रहेछ, भाइको त्यहाँ
ओ भात देखेर हेर न बाइक खाएर अलिक खुला रे। अरे आइ अरे आइ अरे आइ ल रोक्न।
उता राख्नु
हाँ
ट्रेनमा मोबिल हाल्छ।
ल आपा कुन ठाउँ यो? ठाउँको नाम पनि कन्फ्युज यार। यो नि बागलुङै पर्छ त।
अगाडि उस गर्नु न, आउँछ त। थोरै पठाउनु नभए ल। बागलुङमै पर्दो रहेछ दाइ यो पनि। कति ठुलो रहेछ त बागलुङ पर्दो रहेछ क्या, झिवा खोला बागलुङ। बागलुङ अँ उफ कति ठुलो रहेछ बागलुङ, सोध्नु पनि सकेन। ओहो बाहिर निस्केको छुट्टै बाटो रहेछ क्या है। बाहिर आज धेरै मजा आइरहेको अरे है। भित्रबाट यता बाहिर निस्केको छुट्टै ठाउँ जस्तो फिल भएर।
धेरै नबनाउनु भन्नु।
हामी चाहिँ भर्खर झिवा खोला आयो, अब खाना पाक्दैन। खाना खाएर चाहिँ आज रुकुम पुगिन्छ होला।
रुकुम कट्छ, कट्छ, रुकुमबाट अति माथि
कट्छौँ है आज हामी रुकुम कट्छौँ। अब दाइ थकै मान्दै हुनुहुन्छ। अब लम्पसार खबरमा लम्पसार हुँदै हुन्छ दाइ। धरो हिँड्ने हो बिहान 10 बजीदेखि। गाह्रो थकियो थकियो होइन दाइ। चिसो लागिरह, गाला सुन्निरह, बाहिर घाम मिठो लागिरह। के भयो तपाईँलाई?
भात पाक्दैछ। यति बेला 2 बजीमा खाजा खाने बेला आएर हामी भात खाएर हुन्छ त।
सुत्नु अब एक निन्द्रा हान्नु, भात पाक्छ रहेछ।
त्यो ब्रेकफास्ट पनि के बनाउँदै बनाउँदै बिहान यार पेट गडबड भएर धरामै भएछ।
यहाँ निन्द्रा लाग्यो, थकै लाग्यो अरे। थकै त लाग्यो, डह्रो कता कता यार।
कति लामो छ,
तर बागलुङै पर्ने क्या है दाइ।
कति लामो यार ट्याक्सी त
बल खाना आइपुग्यो।
के भयो यार।
ल खानासाना खाइयो झिवा खोलामा। अब हामी अब सिधै रुकुम। तापानी त अलिकति खाना खाएर इनर्जी आयो हामीलाई।
धेरै धेरै खानु गएर अब खाना पायो के भने अब हुँदैन के गर्ने, एनर्जी त आयो, एक ग्लास चिया पाएको आनन्द हुन्थ्यो होइन त।
के रे? झिवा खोला मकै मकै भेडै भेडा छन्।
यहाँबाट डोल्पातिर लाग्न कति समय लाग्छ?
हजुर,
डोल्पा पुग्न कति समय लाग्छ?
डोल्पा पुग्न त धेरै लाग्छ त।
पुग्न सकिन्छ?
आज रुकुमकोटसम्म जानु होला।
रुकुमकोट त कट्नु पर्ला कि भनेको सोचेको।
हो
बाटोमा आइसहरू छ कि छैन?
छ नि,
यता
यहाँ अलि पर छ।
आइस।
हजुर।
ए झर्छ बाइक ओह्रालोमा कि उकालोमा?
ओह्रालो।
ओह्रालोमा आइसै छ।
हजुर।
ए ल हस् हस्, धन्यवाद।
ल कहाँबाट आउनुभयो र?
पोखरा
डोल्पा जाने?
डोल्पा जाने हजुर, भोलि पुगिन्छ होला डोल्पा।
कुन कहाँबाट जान्छ त डोल्पा? डोल्पा त उता पऱ्यो त हो त बायाँ साथतिर।
रुकुमकोट हुँदै जाने होइन?
यता रुकुमकोट गएर तल ऊ पो जानुपर्छ, तल चौरझारी बाटो घुम्नु पऱ्यो त। यो चाहिँ धेरै तल गएर बाटो घुम्ने त गाडी गएको छ अरे डोल्पा।
अँ
कुनै त्यताबाट होइन त्यो यताबाट त त्यो मेरो छोराहरू जान्छ क्या अरे, मुस्ताङको बाटो हुँदै ट्र्याक्टरहरू जान्छ अरे चाइना सिमानातिर।
ए मुस्ताङ
ए
त्यता त उता त्यो सदरमुकामतिर त कुनै त यताबाट गएकोलाई तल उमा जानुपर्छ, चौरझारी जानुपर्छ तल त।
धेरै टाढा पर्ने भयो।
अँ धेरै टाढै तल गएर फेरि यता घुम्नु पऱ्यो क्या।
ए हुन्छ त,
हस् धन्यवाद। ल है
आइस भन्छ त
आइस हुन्छ क्या।
चिसोले।
अँ यत्रो चिसो थाहा पायो नि तिमीले?
खै म त खुट्टातिर मात्र अलिअलि चिसो भएको त।
औँला
तातिहाल्ने। ऊ यहाँबाट चाहिँ छुट्टिँदो रहेछ कि सिमाना। अब बल्ल एउटा बाग्लुङ छुट्यो, बुझ्नुभयो। होटल खोज्नुहुन्छ त पुलिसहरू पनि रहेछ त। कस्तो दामी घर हो, कस्तो राम्रो घर हो। झरौँ। आया खुट्टा दुख्यो।
खाना त यहाँ आएर खानु पर्ने।
कहाँ कहाँ चिसो त्यस्तै हो। कति चिसो हो, हातै चिसो भयो यार। यहाँ त लाइट आएन र। यहाँ सिमाना छुटिन्छ जस्तो लाग्छ। डाँडै पुगिन्छ जस्तो लाग्छ बाटो। उता हेर्न बाटो छ, बाटै रहेछ नि त्यो उताबाट छ जस्तो। हामी धेरै बुल्नु नै दाइ निस्किनुपर्छ। तर बल्ल रुकुम सुरु भयो अब त्यो सीमाबाट गेट छिरेपछि अब जाडो देखिन्छ, जाडो छ यहाँ त यार। चिसो एकदम चिसो धेरै छ यता, गाह्रो छ।
फेरि कालिर सिटी।
ए अँ ए है यो हाइट त यो धेरै।
अब सानो सानो फेरि अब यहाँबाट उता पुगेको फेरि सानो फेरि
ए अनि यो कति कति मिटर छ यहाँ माथि?
यो 3260 छ सर यहीँ।
3260।
हजुर,
माथि आइएछ होइन,
धेरै माथि आइएछ नि,
यहाँ त हिउँ नै पर्छ होला है।
4 फुट हजुर, 4 फुट बराबर हो।
हिउँ पर्छ होला नि। ए त्यति
ए डुबिन्छ।
म 5 फुट अनि यो सिसाहरू ढाक्छ।
है।
ए
धन्न हामी टाइममा आएछ, अलिक ढिला भएछ, तनाव हुने रहेछ। भनेपछि हामी अब सेफोक्सिन्डो नगए हुने भयो अहिले।
होइन, जानु मिल्छ सर, मिल्छ।
कति दिन लाग्छ त्यहाँ उसबाट डुनाबाट?
भोलि पुग्नुहुन्छ दुनैको उहाँ कान्छी बजार बस्नुहुन्छ भोलि।
ए अँ दुनै
त्यहाँबाट पर्सि चाहिँ दुनै सेफोक्सोन्डो पुगिन्छ।
ए
हिँडेर जानुपर्छ त्यहाँबाट त।
हजुर,
एक दिनको यात्रा हो त्यसो भए।
2 दिन हो।
ए
2 दिनको जानलाई आउनलाई होला नि।
होइन, जानलाई मात्रै 2 दिन।
ए भनेपछि भाइ हाम्रो क्यान्सल हुनुभयो त्यहाँनिर सेफोक्सिन्डो। 2 दिन 2 दिन 4 दिन त्यहाँ भयो।
होइन होइन
अनिखेरि यता फर्किँदा अब हामीलाई 3 दिन लाग्छ, फेरि फर्किँदा 3 दिन लागिहाल्छ।
सर, हजुरकै तुलनामा 2 दिन भने
नत्र एक दिन पुगिन्छ,
एक्स्ट्रा ऊ राखेर भने
ए हो ए
तर हामी पुगिन्छ होला सायद।
पुगिन्छ। आज तपाईँ सिमली राडी बास बस्नुहोस्, बिहान चाहिँ सरल जानुहोस्
ए राडी अँ
के भयो चुली?
उहाँ उसमा आर्मी ब्यारेकनिर
टोक्दैन नि, नयाँ मान्छे देखेर हेरेको कि।
अब भात खानु जानुहोस्, अबेला भात। त्यहाँबाट बाइक त्यहाँ राखेर, गाडी त्यहाँ राखेर अब बास बस्न जाने माथि खोलामा कान्छी बजार के जाति बजार
ए ए
ए त्यहाँबाट हिँड्नुपर्छ?
झरना होटल हो के जाति
ए
झर्ना खाले
छ।
नम्बर लिएर जानुपर्छ त्यहाँ, रात पर्छ नि त त्यहाँ पुग्दा त। आजको भन्नुभयो होइन हजुरले?
आजको बास तपाईँको यहाँ हुन्छ राडी।
अब त एक घन्टामा त रुकुम त पुग्यो नि त।
एक घन्टामा रुकुम पुग्यो, एक घन्टामा राडी पुगिन्छ, 2 घन्टामा भन्दाखेरि त अझै त बेला त छ।
छ, हामी 6 बजीसम्म 6:30 बजीसम्म चलाउने भन्ने योजना हो।
अनि राडी सिमली बस्नुहोस् आज। त्यहाँबाट बिहान भात खान डुनी गइन्छ, पुगिन्छ भोलि भात खान।
ए दुनै पुगिन्छ, डोल्पै छुइन्छ,
डोल्पाकै सदरमुकाम डुनै हो। डुनी नपुगी अलि यता कति किलोमिटर पुगिन्छ।
भात खानालाई त्यहाँ पुगिन्छ भन्नुभयो भोलि। ए
ओर ओर उमा चाइना ए के अरे आर्मी ब्यारेक छ त्यहाँ।
भोलि बिहान खानालाई कि बेलुका?
बिहान खाना खाँदाखेरि त्यहाँ पुगिन्छ अरे भने भोलि राडी भन्ने ठाउँमा आज बस्यो भने भोलि चाहिँ त्यहाँ पुगिन्छ अरे कि।
भोलिको खाना बिहान त्यहाँबाट चाहिँ त्यहाँ खाना खाएर तपाईँहरू बाइकहरू राखेर त्यहाँ जिम्मा लिएर होटलमा हजुर अब पाइटल यात्रा सुरु भयो सर।
ए ए
ए
पाइटल यात्रा सुरु गरे भोलि दिनभरि हिँडेर माथि झर्ना, हजुर झर्ना होटेल के जाति होटेल छ माथि राख्नु सर, माथि केही हुँदैन।
यो त तातो, यो प्लास्टिक हो यो। ए हेर है
पोल्दैन?
यहाँ चाहिँ
अनि त्यहाँबाट चाहिँ त्यहाँ बस्नुहोस्, पर्सि
ओए के बाख्राले पनि टोक्छ यार।
ए तपाईँले भोलिदेखिको 2 दिन भन्नुभयो।
बेलैमा गइन्छ। भोलि सबै जोडेर।
ए
कत्रो कुकुर हो, भट्टे कुकुर। ओहो केटी रहेछ त। ल ल
कस्तो हुँदैछ मदन, कतिको चिज छ?
एकदम धेरै चिसो त यार, गाह्रो
3200। बाइकले नताने देखेर पो त।
भ्यार्र गर्छ यार बाइक त। ल बागलुङ छोडियो बल्ल भाइ, यत्रो टाढा यार। यहाँबाट रुकुम सुरु भयो नि, रुकुम सुरु भयो यहाँबाट गाइस। जाडो छ लास्टै, मोबाइल जाने चिसो भयो। त्यसै अनुहार त देखाउनु पऱ्यो नि त नि। भ्यू त अनि मैले कति खिचेँ, कति कति हाल्ने त, तपाईँ नै भन्नुहोस् न। छु खोलै खोला तिरैतिर चौतारीमा भिरै भिर भन्नै बस्ने। मोबाइल यसरी हात राख्न नसकिँदो रहेछ के, चिसो नि लास्टै हातै ठिरिँदो रहेछ। कुकुरले हेर्छ के होइन, कुकुरले बाख्राहरू हेर्छ क्या, कतै जान दिन्न कुकुरले।
ल भाइ गएको है।
कत्रो भयो चिसो भइसक्यो, मोबाइलको चार्ज पनि छिटो सकिँदो रहेछ कि फेरि है। तातो पनि धेरै हुन नहुने रे, जे हुन नहुने रे के। पहाड झरेर अहिले हामी खोलै खोला झर्दैछौँ, खोला खोला यतातिर हामी यता छौँ,
ओह्रालो बाटो अफरोड
यही माथि गाह्रो
आइरहेको
सिधै ओह्रालो रहेछ कि फेरि।
के हो
तर यहाँ दामी ठाउँ रहेछ
ताल होइन यो?
हो, ताल जस्तै रहेछ। घर रहेछ नि त। बस त नाइट बस होला कि दाइ है,
अँ भोलि 3 बजी हिँड्ने विचार भएको।
यसले नि धुलो उडाउँछ अहिले। त।
गाउँ आयो, लुदुङ गाउँ, लुदुङ गाउँ आइसक्यो। यहाँ दामी देखायो हेर्नु। Bye bye. 6 बजिसक्यो। कस्तो साह्रो कस्तो उज्यालो उज्यालो देखेको कि बाटो कस्तो उज्यालो देखेको। आइयो कहाँ ए कस्तो ठाउँ अँध्यारो 6 बजिसक्यो, यहाँ त उज्यालो।
यो
बन्ने गरेर रहेछ हेर्नु त तल हेर्न। के गर्नु किङ कोट कोट भनेको त माथि गएको होला होइन? ए अनि कता कता मध्य रुकुम जानलाई के मध्य रुकुम जानलाई अब यो पूर्व रुकुम होला यो। ए यो चाहिँ के रुकुम दाइ? पश्चिम रुकुम जाँदैछौँ अब यहाँ बस्दैन हामी निद्दैछौँ। राति अब कति बेला पुगिन्छ थाहा छैन होइन है, एक घन्टामा पुगिन्छ भनेको अब त्यसको अनुसार अब हामीलाई कति लाग्छ थाहा छैन।
हामीलाई 1.5 घन्टा 2 घन्टा
हिँडेको नै हुने कि
8 बजी पुग्छौँ होला।
तर माथि माथि झन् चिसो रहेछ है।